भूतपूर्व गोर्खा आर्मीका सन्तानहरूलाई युकेमा चाहिँ भिजा प्रोसेसिङ होइन, अरू सेवा सुविधाको लागि पनि समस्या भइराखेको छ। के त्यो एउटा हेपा प्रवृत्तिकै एउटा उदाहरण हो कि अथवा के हो त्यो?
को चाहिँ जन्मिने 9 महिनामा, गोर्खाको चाहिँ नानी चाहिँ 18 वर्षमा जन्मेको हो र त्यस कारणले गर्दा इतिहासमा गल्ती त उनीहरूले गरे हो। यदि हामीलाई पनि उनीहरू जस्तै 3 वर्षमा फ्यामिली प्रमोसन भन्छ, आफ्नो परिवारलाई सँगै राख्नु दिएको भए त हाम्रो नानी पनि लन्डनमा जन्मिन्थ्यो नि त। कामको समान दाम दिन्छु भनेको र मेरो सिटिजन सोस र सबै सुविधाहरू दिन्छु भनेको थियो जुन एग्रिमेन्टमा, त्यो अनुसार किन दिएन? र 1950 को सन्धिमा पनि त्यो कुरा हामीले पैसाको लडाइँ होइन नि, यो इज्जतको लडाइँ हो, यो राष्ट्रको जुन इज्जतको लडाइँ हो कि होइन, होइन? यस कारणले गर्दाखेरि राष्ट्रले यो सार्वभौम राष्ट्र भएकोले गर्दा आफ्नो राष्ट्रको इज्जतको लागि पनि नैतिकताको लडाइँ हो। प्रशस्त प्रमाण छन्। भोलि सरकारले मुद्दै युएनमा लगाउँदा पनि हामी जित्छौँ, होइन? र हरेक कुराको त प्रमाण हुनु पर्यो। यसले गर्दा हामीले चाहिँ सबै पार्टीका सबै जातिका के अरे सँग चाहिँ हामीले यो उहाँहरूलाई चाहिँ हार गुहार मागेको अर्थ नै के हो भनेदेखि यो राष्ट्रिय समस्या हो।
नमस्कार, गोर्खा लाइभको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राजधानीको एउटा कार्यक्रममा छौँ। यो कार्यक्रम नेपालका पूर्व बेलायती सैनिकमा आबद्ध जो चाहिँ पूर्व सैनिकहरू हुनुहुन्थ्यो उहाँहरूले आज राजधानीमा एउटा कार्यक्रमको आयोजना गरी बेलायती सेनामा भर्ती भएका आर्मीहरूले बेलायती सैनिक जस्तै नेपालका पूर्व सैनिकहरूले पनि बेलायती सरकारबाट समान रूपमा हक अधिकार र चाहिँ सेवा सुविधा पाउनुपर्छ भनेर उहाँहरू विगत 25 वर्षदेखि लागिराख्नु भएको छ र सोही अभियानका संयोजक हामीसँग यहाँ हुनुहुन्छ अहिले र म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको परिचय पाऊँ सुरुमा।
म चाहिँ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको प्रमुख संयोजकको भूमिका अहिले निर्वाह गरिरहेको छु र मेरो नाम चाहिँ कृष्णबहादुर राई हो।
आज यहाँहरूले जसरी यो एउटा भेलाको आयोजना गर्नुभयो, यहाँ राजनीतिक दलका नेताहरू पनि हुनुहुन्थ्यो र देशभरिका भूतपूर्व चाहिँ गोर्खा सैनिकहरू पनि हुनुहुन्थ्यो। खासमा के थियो यो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ के हो भने 204 वर्षदेखिको विभेद जुन थियो, यो चाहिँ अब 25 वर्ष भइसक्यो यो चाहिँ आन्दोलन गरेको। तर गोर्खाहरू हामी आफै मात्रै लडेर चाहिँ आफै मात्रै यो अभियानमा लागेर आन्दोलन गरेर यो सफल हुने हामीले देखेनौँ। यसकारण हामीले राष्ट्रलाई गुहार्यौँ र राष्ट्रले नै यो पहल गर्दा मात्रै यो सदाको लागि समाधान हुन्छ, समाप्त हुन्छ भन्ने हाम्रो निर्णय भएपछि अहिले हामीले चाहिँ निर्णायक आन्दोलन भनौँ या अभियानमा हामी जाने एउटा निर्णयमा पुग्यौँ। यसको लागि सबै जाति, सबै पार्टी, सबै रङ्गभेद, सबै धर्मका व्यक्तिहरू को यो लडाइँ नभएकोले गर्दाखेरि उहाँहरूसँग चाहिँ यो राष्ट्रिय समस्या हो, यो नेपालको समस्या हो, नेपालीको समस्या हो, यसकारण यसलाई राष्ट्रले नै पहल गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग चाहिँ अब अहिले हाल चाहिँ हार गुहार मागिराखेको छौँ। त्यसमा चाहिँ एउटा अन्तिममा अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले पनि जुन चाहिँ प्रतिवेदन बुझाइसकेको र एउटा टेक्निकल प्राविधिक कमिटीले नेपाल, बेलायत, नेपाल र भूपू गोर्खाहरूको प्रतिनिधि बसेर एउटा निकालेको एउटा रिपोर्ट छ, त्यो दुई राष्ट्रमा पुगिसकेको छ। त्यसलाई चाहिँ अब उच्चस्तरीय वार्ता कमिटी गठन गरेर यसलाई सदाको लागि समाधान गर्नुपर्यो भन्ने हाम्रो मेन एजेन्डा हो। र यो चाहिँ अब यो दायित्व पनि सरकारको भएको हो र यो नेपालको समस्या, नेपालीको समस्या र यो राष्ट्रको समस्या भएकोले गर्दाखेरि अब हामीले चाहिँ सरकारले नै यसलाई चाहिँ पहल गर्नुपर्छ। र सरकारको एउटा के छ भने कूटनैतिक पहलबाट हुँदैन भनेदेखि चाहिँ उहाँहरूको अर्को जस्तो मैले सधैँ भन्ने गर्छु, अल्जेरिया जुन फिलिपिन्सहरूले पनि एउटा धनी राष्ट्रहरूलाई जुन सरकारले नै च्यालेन्ज गरेपछि मात्रै त्यो उहाँहरूले जुन दिनुपर्ने जे विभेद अन्त भएको थियो।
अलिकति है म अलिकति जोडौँ है, जसरी अब तपाईँहरूको अभियान कहाँ पुगेको छ र अहिलेसम्मको उपलब्धि के छ भन्ने विषयमा फेरि आउँला। त्योभन्दा पहिले मलाई प्रश्न पारिदिनुहोस् कि विभेद चाहिँ भएको के हो, कहाँ कहाँनिर चाहिँ तपाईँहरूले विभेद भएको महसुस गर्नुभएको छ तपाईँहरूले, के केमा?
यो विभेद चाहिँ हेर्ने हो भने त अब यो भनेर साध्यै छैन, 40-50वटा किसिमको विभेदहरू छ। तर हाम्रो चाहिँ के हो भने इक्वाइ जुन चाहिँ त्रिपक्षीय सन्धिमा लेखिए अनुसार होइन, त्यो जे समान कामको समान दाम दिन्छु।
भनेको र मेरो सिटिजन सोसल र सबै सुविधाहरू दिन्छु भनेको थियो जुन एग्रिमेन्टमा, त्यो अनुसार किन दिएन? र 1950 को सन्धिमा पनि त्यो कुराहरू प्रष्ट छ होइन। अब 1969कोमा पनि छ, रेस रिलेसन एक्टले पनि त्यसै भन्छ। यसले गर्दाखेरि हामीलाई जुन एग्रिमेन्टमा जे दिन्छु भनेको थियो, बराबरी दिन्छु भनेको थियो नि त होइन, तर किन दिएन भन्ने हाम्रो प्रश्न हो। विभेद कहाँ भयो भन्दाखेरि भर्ती भएदेखिको पेन्सन आइन्जेलसम्म विभेद भयो होइन। भर्ती भएदेखिको पेमा भयो, एलाउन्समा भयो, अब विडोले मा भयो। विडोले जस्तो उहाँकोले 125% पाउँछ भने हाम्रोले 60% पाउने। अब मैले नै हिजो म पेन्सन 94मा आउँदा 26 पाउन्ड पाउँथेँ भने उसले 450 पाउँथ्यो। गोराले तपाईँको चाहिँ नि 47देखि 75सम्म जो बुढाइमा हाम्रो मान्छे थियो त्यतिखेर $42 हाम्रो मान्छेले पाउँथ्यो भने गोराले $480 पाउँथ्यो। यस कारणले गर्दाखेरि 1000% डिफरेन्स फरक पऱ्यो क्या। त्यस कारण यो कुरो चाहिँ हामीले आवाज निकालिरहेको छौँ, किन यसो गरियो, यो गर्नु हुन्थ्यो कि हुँदैन थियो? एग्रिमेन्टले त्यसो भन्छ कि भन्दैन? रेस रिलेसन एक्ट उनीहरूले निकालेको भन्छ कि भन्दैन? युएनको बडापत्रले त्यसो भन्छ कि भन्दैन? किन यी कुराहरूलाई चाहिँ उहाँहरूले मान्नुहुन्न? कहाँ जहाँ कि रुल्स अफ ल चाहिँ नै उनीहरूले नै के अरे प्रजातन्त्रको जननी भन्ने देश राष्ट्रले नै यसो गर्छ भने, सिकाउँछ अरूलाई पाठ, आफू चाहिँ त्यो लागू गर्दैन भने यो किन गरिएन त? कि गरिब राष्ट्र भनेर हेपिएको हो त? त्यसकारण विभेद भनेको चाहिँ भर्ती भएदेखिको पेन्सन निस्किन्जेलसम्म भयो, त्यो मात्रै त्यो त एउटा पेन्सनको कुरा भयो। नन पेन्सनर 1947देखिको 75सम्मको लागि चाहिँ भन्नुहुन्छ भने 300 पाउन्ड गोर्खालाई दियो भने उनीहरूलाई दसौँ हजार पाउन्ड दिएको देखिन्छ। कि लिखितमा नेपाल सरकारसँग एग्रिमेन्ट त्यही गरिएको थियो हिजो? गरिएको त थिएन नि त। त्यसकारण त्यो हुनु हुँदैन, त्यो किन गरियो? त्यसकारण क्षतिपूर्ति सहित है अब मरेकाले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो अहिलेको चाहिँ। क्षतिपूर्ति जुन डिस्क्रिमिनेसन यहीँ भयो,
अब जसरी तपाईँहरू अब 25औँ वर्षदेखि यसरी आवाज उठाइराख्नु भएको छ, अभियान नै चलाउनु भएको छ, यो त कहीँ न कहीँबाट बेलायत सरकारसम्म पनि त पुग्यो होला नि त होइन? यो आवाज पुगेको चाहिँ छैन अथवा केही रेस्पोन्सहरू तपाईँहरूले पाउनु भएको चाहिँ छैन?
यो पुग्यो। तर उनीहरूले के गर्छ भने सानोतिनो कुराहरू चाहिँ दिने, हाम्रो माग नै नभएको कुराहरू दिने, जुन मुख्य मागमा चाहिँ एजेन्डामा चाहिँ प्रवेशै नगर्ने हुँदा यो आन्दोलन अहिले यहाँ सकिएको छैन क्या। त्यसले गर्दाखेरि किन एजेन्डामा प्रवेश गर्दैन त? त्यसकारण यो चाहिँ हामीले भन्दा नि अब सरकारले सोध्नु पर्यो। त्यो it is यो चाहिँ वार्ता कमिटी गठन हुने साथ नै यो सदाको लागि समाधान भइहाल्छ उनीहरू गरेर। तर यो चाहिँ कसको मेन भूमिका हुनु पर्यो भने नेपाल सरकारको। हामी नेपाली हो नि त, एग्रिमेन्ट गरेर सरकारले पठाएको नि त। त्यसो भएकोले गर्दाखेरि सरकारले पहल गर्नु पर्यो होइन। त्यो यदि दिने मान्छेले त कहिले पनि नदिए पनि हुन्थ्यो भन्छ नि त, तर भिक्टिम त हामी हौ नि त। तर हामीले पैसाको लडाइँ होइन नि, यो इज्जतको लडाइँ हो, यो राष्ट्रको इज्जतको लडाइँ हो कि होइन, होइन? यस कारणले गर्दाखेरि राष्ट्रले यो सार्वभौम राष्ट्र भएकोले गर्दा आफ्नो राष्ट्रको इज्जतको लागि पनि नैतिकताको लडाइँ हो, यो लड्नुपर्छ।
तपाईँहरूले यो राजनीतिक दलको नेताहरू अथवा सरकारमा जो नेतृत्व गरिरहेका छन् उनीहरूलाई झकझक्याएको अथवा यो विषयमा चाहिँ सचेत गराएको चाहिँ यो पहिलोपल्ट हो या योभन्दा पहिले पनि तपाईँहरूले यसरी चाहिँ कुनै फोरमबाट चाहिँ जानकारी गराउनु भएको थियो?
होइन, यो हामीले सरकारलाई विगत 25 वर्षदेखि सरकारलाई यो विषयमा भन्दै ल्याए पनि तर वास्तविकता के भइदियो भने अरू संस्था कुनै संस्थाहरूले मुद्दा पनि हाले तर प्रमाण पुगेन भने त अदालतले त हराइदिइहाल्छ नि। अदालत त कागज बोल्ने हो भने मान्छे बोलेर हुँदैन नि त। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ के भने हामीसँग प्रशस्त प्रमाण छन्, भोलि सरकारले मुद्दै युएनमा लगाउँदा पनि हामी जित्छौँ होइन, र हरेक कुराको त प्रमाण हुनु पर्यो। यसले गर्दा हामीले चाहिँ सबै पार्टीका सबै जातिका के अरे सँग चाहिँ हामीले यो उहाँहरूलाई चाहिँ हार गुहार मागेको अर्थ नै के हो भनेदेखि यो राष्ट्रिय समस्या हो। यो अहिले जुन हरेक बुद्धिजीवी के अरे उहाँहरूले साथ दिइराख्नु भएको छ होइन, त्यसकारण उहाँहरूले नै साथ दिइसकेपछि त होइन, अब राष्ट्र नै लागिसकेपछि त यो देशभक्ति आन्दोलन भइसकेपछि त अब ब्रिटिसले कसरी चाहिँ यसलाई चाहिँ समाधान नगर्ला त?
अब जस्तो राजनीतिक दलका नेताहरूले अघि त्यहाँ पनि फोरममा धेरै कुराहरू राख्नुभयो मञ्चबाट होइन, प्रतिबद्धता राख्नु भएको छ उहाँहरूले।
तपाईँहरू के विश्वस्त हुनुहुन्छ राजनीतिक दलका नेताहरू अथवा नेतृत्व तहबाट पनि पहल हुन्छ र हाम्रो समस्याको समाधान हुन्छ, हामीले साँच्चीकै न्याय पाउँछौँ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
यो त विश्वास त छ भने सरकारले कुटनीति पहल गरिसकेको छ। यहाँ अलिकति ढिलाइ के भइराखेको छ भने ब्रिटिसले घरि ब्रेक्जिट भन्छ, घरि जेनरल इलेक्सन भन्छ, भरि के भन्छ, यसरी टारिराखेको अवस्थाहरू छन् होइन। तर अब राष्ट्रले नै यो के अरे सरकारले नै यसलाई पहल गरिसकेपछि त्यो उनीहरूको बहाना हुँदैन। किनकि यो कुरो सरकारले, मैले अघि पनि भने नि, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकाले पनि यसलाई उहाँ सरकारलाई रिपोर्ट बुझाइसकेको, हामीले पनि एउटा टेक्निकल कमिटीले, प्राविधिक कमिटीले निकालेको रिपोर्ट बुझाइसकेको। अब भनेको त सरकारले एउटा वार्ता कमिटी गठन गरेर यसका विधहरूलाई राखेर, भुपुलाई राखेर उताको प्रतिनिधिसँग बस्ने साथी सदाको लागि समाधान भइहाल्छ नि। अब त अहिले त पिकमा पुगिसकेको छ, अब कुनै प्रतिवेदन निकाल्नु पर्ने आवश्यकै छैन नि त होइन। त्यस कारणबाट अब समाधान हुन्छ, यो सरकारले पहल गरेको छ।
अघि यहाँले अलिकति सङ्केत गर्नुभएको थियो कि विकसित देशका जो चाहिँ ब्रिटिस आर्मीमा थिए उनीहरूलाई चाहिँ मतलब उनीहरूको माग चाहिँ पुरा गरियो, तर हाम्रो देश नेपाल चाहिँ गरिब भएकै कारणले, कमजोर भएकै कारणले हामीलाई चाहिँ अझै पनि हेपियो भनेर भन्नुभएको थियो कि। त्यही प्रसङ्गमा जस्तो अहिले चाहिँ धेरैजसो कुरा के आइराखेको हुन्छ भने गोर्खा, भूतपूर्व गोर्खा आर्मीका सन्तानहरूलाई युकेमा चाहिँ भिजा प्रोसेसिङ होइन, अरू सेवा सुविधाको लागि पनि समस्या भइराखेको छ। के त्यो एउटा हेपा प्रवृत्तिकै एउटा उदाहरण हो कि अथवा के हो त्यो?
यो चाहिँ के भने यो भिसाको कुरा चाहिँ के हो भने खास गरी यो एउटा माग हो हाम्रो होइन, किनभने इतिहासमा गल्ती भएको छ। यो त उहाँकै हाइकोर्टले हिस्टोरिकल इन्जस्टिस भएको छ गोर्खामा भन्ने कुरो त हामीले भने होइन नि त, ब्रिटिसकै हाइकोर्टले नै भने होइन र। त्यसो भए इतिहासमा गल्ती गरेको कारणबाट हाम्रा नानीहरू 18 वर्षको जन्मिन्छ र उनीहरूको चाहिँ जन्मिने 9 महिनामा, गोर्खाको चाहिँ नानी चाहिँ 18 वर्षमा जन्मेको हो र। त्यस कारणले गर्दा इतिहासमा गल्ती त उनीहरूले गरे हो। यदि हामीलाई पनि उनीहरू जस्तै 3 वर्षमा फ्यामिली प्रमोसन भन्छ, आफ्नो परिवारलाई सँगै राख्नु दिएको भए त हाम्रो नानी पनि लन्डनमा जन्मिन्थ्यो नि त, ब्रुनाईमा जन्मिन्थ्यो, हङकङमा जन्मिन्थ्यो होइन र। त्यसकारण त्यो इतिहास गल्ती भएकोले गर्दाखेरि बिना शर्त यस्ता चाहिँ कुनै पनि क्राइटेरियाहरू नराखिकन जो जान चाहन्छन्, जान नचाहने त नेपालमै अब प्रधानमन्त्री हुन्छु भन्ने त छँदैछ होइन, तर जो जान चाहन्छन् उनीहरूको लागि चाहिँ बिना शर्त जानु दिनुपर्छ भनेर अस्ति मात्रै हामीले एउटा फेरि संस्थाले चिठी चलाएको छौँ। त्यही चिठी चलाएर अहिले होम अफिसले धेरै नै राम्रो गरिरहेको अवस्थाहरू छ होइन, जस्तो छ।
आशावादी हुने ठाउँ छ त्यसो।
अब यसकारण तपाईँहरू जानु चाहनुहुन्छ भने अब तपाईँहरूले एप्लाई गर्नुहोस्, किन दिँदैन त्यो त त्यो कोर्टमा जाला नि त, मुद्दा त हेर्न त छ नि त अदालतहरू कि छैन त होइन। र अहिले अधिकांश चाहिँ नि अब केही दुई चारजना बचे खुचेका भान्जा भान्जी मात्रै होला, बाँकी त सबै लन्डन पुगिसके। म चाहिँ के भन्छु भने लन्डन जाने मात्रै कोसिस नगर्नुहोस्, देश बनाउने पनि कोसिस गर्नुहोस्। अब भान्जा भान्जीलाई त्यो पनि म सल्लाह दिन चाहन्छु।
अब अन्त्यमा तपाईँहरूको आन्दोलनको यो स्वरूप भविष्यमा कस्तो हुन्छ, के के योजना बनाउनु भएको छ बताइ।
यसको लागि भोलि हामी व्हाइट पेपर जारी गर्दैछौँ है। यो सम्पूर्ण विद्वान नागरिक समाज बसेर यो 4 भागमा भोलि घोषणा हुन्छ। त्यसपछि एउटा निष्कर्षमा पुग्छौँ, एउटा सल्युसन हुन्छ। त्यसपछि चाहिँ हामी भोलि घोषणा गर्छौँ यसको निर्णय, आन्दोलन चाहिँ कसरी चाहिँ आन्दोलन अभियान कसरी जारी गर्छौँ भन्ने कुरो भोलि मात्रै हामी घोषणा गर्छौँ।
तपाईँहरूको आन्दोलन सफल बनाउन सक्नुहोस्, शुभकामना छ।
Thank you very much.